श्रीनगर एक्लेसाल टोल विकास संस्थाका डाइनामिक सचिव आदरणीय म्यामलाई साँच्चै नै आज श्रीनगर एक्लेसाल टोल विकास संस्थाको 10औं वार्षिकोत्सव, छैटौं साधारण सभा तथा चौथो अधिवेशनका श्रद्धेय अध्यक्षज्यू ढोकाबहादुर मस्राङ्गी दाई, यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा विराजमान हामी सबैका अभिभावक यस गैँडाकोट नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष विकास प्रेमी आदरणीय सुरेन्द्र प्रसाद रेग्मी दाजु, यहाँ उपस्थित अत्यन्तै सम्मानित जनप्रतिनिधिहरू, यस श्रीनगर एक्लेसाल टोल विकास संस्थासँग आबद्ध संस्थापक अध्यक्ष एवं सल्लाहकारज्यूहरू, विभिन्न टोल विकास संस्थाबाट यस कार्यक्रममा पाल्नुभएका सम्मानित आदरणीय अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न टोल विकास महिला समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सँगसँगै विभिन्न सङ्घ संस्थाबाट यो कार्यक्रमलाई भव्यता र सभ्यताका साथ सम्पन्न गर्नका लागि पाल्नुभएका अत्यन्तै सम्मानित आदरणीय व्यक्तित्वहरू, मैले समयको पाबन्दीका कारणले गर्दा एकमुष्ट रूपमा सम्बोधनलाई अगाडि बढाइरहेको छु। यो सँगसँगै आज सम्मानित हुन गइरहनुभएका अनुभवका स्रोत आदरणीय व्यक्तित्व आदरणीय 80 वर्षभन्दा माथि पुग्नुभएका ज्येष्ठ नागरिक आमा बुवाहरू, विशेष गरी दक्ष जनशक्तिको रूपमा परिचित रहनुभएका र यो संस्थालाई बदल्न लाग्नुभएका आदरणीय डाक्टर साहब, इन्जिनियर साहबहरू र भविष्यका कर्णधार सम्पूर्ण एससी ग्रेजुएट्सहरू लगायत यहाँ उपस्थित पत्रकार लगायत यहाँ उपस्थित यस टोलवासी आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म उच्च सम्मानका साथ म मेरो व्यक्तिगत तर्फबाट, धारापानी टोल विकास संस्थाको तर्फबाट र यो गैँडाकोट नगरपालिकामा रहेको यो 11वटै टोल विकास संस्थाहरूको प्रतिनिधित्व गर्दै उच्च सम्मानका साथ यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। साँच्चै नै समयको पाबन्दी छ, म थोरै 2 मिनट 3 मिनटमा मेरो भनाइहरू यहाँ अन्त्य गर्नेछु र विशेष गरी यो श्रीनगर एक्लेसाल टोल विकास संस्था यो समाजमा रहेर टोल विकासको परिकल्पना अनुसार स्थानीय क्षेत्रमा विकास गर्ने उद्देश्यका साथ जुन रूपमा एउटा उद्देश्य अनुसार अगाडि बढेको छ यो नेपाल सरकारको यो स्थानीय तह अन्तर्गत त्यही अनुरूप नै आफ्नो कामहरू अगाडि बढाइरहेको कुरा हामीले देखिरहेका छौँ। हामीले भर्खरै देख्यौँ यो टोल विकास संस्थाले साँच्चै नै अरू टोल विकास संस्थाहरूको लागि पनि एउटा उदाहरणीय काम गरिरहेको छ। देखिरहेका छौँ सानादेखि लिएर जो एससी उत्तीर्ण हुनुभएको छ उहाँलाई मात्रै नभइकन त्यो एससी पश्चात यो देशको विकासमा लाग्नुहुने दक्ष जनशक्ति हुँदै यो क्षेत्रलाई साँच्चै नै एउटा योगदान दिनुहुने सम्मानित व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरूलाई सम्मान गरेर यो एउटै थलोमा यस्तो सम्मान गरेर यो विस्तृत एउटा कार्यक्रम राखेको छ। साँच्चै नै म यो टोल विकास संस्थाका अध्यक्ष जुझारु आदरणीय दाई हुनुहुन्छ दुर्गाबहादुर मस्राङ्गीज्यू लगायत यो कार्य समिति, यहाँका सल्लाहकारज्यूहरू, यहाँका अन्य विभिन्न पूर्व अध्यक्ष लगायतको यो टिमलाई हार्दिक आभार एवं धन्यवाद दिँदै मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। साँच्चै नै यो काम यो टोलमा मिश्रित रूपमा आएको छ, गरिसकेको योगदान दिनेहरूलाई सम्मान छ, आउनेलाई एउटा उत्प्रेरणा छ र जो अगाडि बढ्दै हुनुहुन्छ उहाँलाई पनि सम्मान छ। यो साँच्चै नै उदाहरणीय कार्य रहेको छ। यो संस्थाका लागि हार्दिक आभार व्यक्त गर्दै यस्तै कुराहरू हामीले पनि सिकौँ, सम्मान गर्न सिकौँ, सबैको एउटा भावनालाई कदर गरौँ भन्दै यो टोलको मैले प्रतिवेदनहरू हेरेँ। साँच्चै नै सबै हिसाब किताबहरू, यसले गरेका कामहरू चुस्त दुरुस्त एवं अभिलेखीकरण गरेर राख्नु भएको छ। यो पनि एकदमै प्रशंसा गर्दै आगामी दिनमा पनि यो टोल विकास संस्थाले यस्तै कार्यक्रमहरू अगाडि बढाओस् भन्ने कुराहरू म शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै आज यो अधिवेशन पनि भएका कारणले गर्दा अब आउने टिम यस्तै जुझारु टिम यस टोललाई योभन्दा बढी विकासको चुलीमा पुर्याउने खालको टिम आओस् भन्ने शुभेच्छा शुभकामना व्यक्त गर्दै म सम्पूर्ण टोल विकास संस्थाहरूको प्रतिनिधित्वको रूपमा दिनुभएकाले सम्पूर्ण टोल विकासको प्रतिनिधित्व गर्दै सम्पूर्ण टोल विकासको तर्फबाट हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै म धारापानी टोल विकास संस्था र मेरो व्यक्तिगत समेत शुभकामना व्यक्त गर्दै यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।